फिफा र्याङ्किङमा नेपाल जहाँको त्यहीँ। वर्ल्ड फुटबलको हाइएस्ट अथोरिटी फिफाले निकालेको ताजा र्याङ्किङमा नेपाली वुमन्स टिम आफ्नो स्थानमा जहाँको त्यहीँ रहेको छ। डिसेम्बर महिनाको लागि फिफाले निकालेको र्याङ्किङमा नेपाल 89औं स्थानमा यथावत रहेको छ। दक्षिण एसियामा भने नेपाल दोस्रो स्थानमा रहेको छ। भारत भने 4 स्थान तल झरेर वर्ल्ड र्याङ्किङमा 67औं स्थानमा पुगेको छ भने दक्षिण एसियामा र्याङ्किङको टपमा रहेको छ। सबैभन्दा ज्यादा गिरावट भई 8 स्थान तल झरेको बङ्गलादेश अहिले 122औं स्थानमा आएको छ। यता दक्षिण एसियामा भने तेस्रो स्थानमा रहेको छ। पाकिस्तान भने वर्ल्ड र्याङ्किङमा 154औं स्थानमा रहेको छ भने दक्षिण एसियामा चौथो स्थानमा रहेको छ। श्रीलङ्का भने वर्ल्ड र्याङ्किङमा 163औं स्थानमा छ र दक्षिण एसियातर्फ पाँचौं स्थानमा रहेको छ। त्यस्तै 165औं स्थानमा रहेको भुटान दक्षिण एसियामा छैटौं नम्बरमा रहेको छ। सबैभन्दा तल रहेको देश भने दक्षिण एसियामा माल्दिप्स रहेको छ। वर्ल्ड र्याङ्किङमा 167औं स्थानमा रहेको छ भने दक्षिण एसियामा सातौं स्थानमा रहेको छ। विश्वकै पहिलो नम्बरमा स्पेन छ भने सेकेन्डमा अमेरिका र थर्डमा जर्मनी रहेको छ।